तपाईहरुको समक्ष आइरहेछु। अनि यो जुन चाहिँ हल्ला मचिरहेछ आज सोसियल मिडियामा, बेलुका टिभीहरुमा पनि आउँछ होला। जेबी दाजुले जीएनएलएफ पार्टी त्यागेर गोजामुमो 2 मा जोइन गर्यो भनेर यसमा धेरै हाम्रो समर्थकहरूको, एचपीडब्ल्यू को धेरै साथीभाइहरूले फोन गर्दैछ। अनि यसमा चाहिँ बोल्नु भन्दाखेरि के भन्नु इच्छा छ भन्दाखेरि चाहिँ जेबी दाजु सँग पहिलाचोटि जब 2017 मा आन्दोलन भएको थियो त्यति बेला हामीले बसेर कुरा गरेको थियो। पार्टीको तर्फबाट हामीले उहाँलाई स्पष्ट भनेको थियो कि तपाईलाई हामी छोडिदिन्छौँ काम गर्नुको लागि, अनि तपाईहरू श्रमिकको हितको लागि तपाई बोलिदिनुहोस् भनेर। किनभने मिनिमम वेजेस चाहिँ एउटा पोलिटिकल इस्यु मात्रै नभएर एउटा ह्युम्यानिटेरियन इस्यु, जुन चाहिँ श्रमिकहरूलाई एउटा बिडी फ्याक्ट्रीमा पनि, एउटा बाटोको ढाबामा पनि एउटा मिनिमम वेजेस त्यहाँ मिनिमम वेजेसको अन्डरमा आउँछ। तर यहाँ हाम्रो श्रमिकहरूको लागि, श्रमिकहरूको हितको लागि यो अन्याय भइरहेछ। अनि जेबी दाजु तपाई यसमा तपाईले काम गरिदिनु भयो भने अरू के गर्नु सकेन, तर मिनिमम वेजेस हाम्रो टी गार्डन वर्कर्स श्रमिकहरूको लागि मिनिमम वेजेस ल्याउनु सक्यो भने तपाईको जीवन सफल भएर जान्छ भनेर हामीले फर्स्टचोटि बात मार्यौँ। अनि त्यसको पछि जति उहाँ गेट मिटिङ जान्थ्यो, मिटिङ जान्थ्यो, पार्टीको तर्फबाट हाम्रो टोटल पार्टीले उहाँलाई एकदमै सपोर्ट गर्थ्यो। उहाँलाई के को कमी पनि हुनु दिएनौँ हामीले। अनि उहाँ हाम्रो घरमा, हाम्रो परिवारमा 2017 देखि फेरि आउनु भएको थियो। हुनु त उहाँको इतिहास भन्दाखेरि त उहाँ पहिला सिपिएम पार्टी गर्नुहुन्थ्यो, सिपिएमदेखि फेरि जीएनएलएफमा हुनुहुन्थ्यो, जीएनएलएफ पछि फेरि विमल गुरुङ गोजामुमोलाई जोइन गरेको थियो, त्यसको पछि टिएमसी जोइन गरेको थियो। टिएमसीमा दबाउ हुँदाखेरि 2017 मा हाम्रो पार्टीलाई जोइन गरेको थियो। अनि आज 2 साल पछि उहाँ फेरि गोजामुमो 2 मा जानुहुँदैछ हैन। तर उहाँलाई व्यक्तिगत भन्नु मेरो के छैन, तर सुन्नुमा आएको 2 दिन अगाडि 3 दिन अगाडि उहाँलाई मैले धेरै फोन कल पनि गरेँ, उहाँले फोन उठाउनु भएन। उहाँलाई चाहिँ एचपीडब्ल्यू को प्रेसिडेन्ट बनाएन भनेर उहाँ यो नयाँ रेजिस्ट्रेसनमा उहाँको नाम छैन भन्दाखेरि उहाँलाई मन दुखेको थियो भन्दाखेरि मैले अध्यक्षसँग बात गरेर उहाँलाई धेरै फोन गरेको थिएँ, तर उहाँले फोन पनि उठाउनु भएन। तर अब हाम्रो पार्टीको भनाइ छ, जाति पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माथि माटो। तर आजको दिनमा तपाईहरूको अगाडि अझै एउटा थप्नु इच्छा लाग्यो, व्यक्तिभन्दा पार्टी ठुलो, व्यक्तिभन्दा पार्टी ठुलो। सो एउटा व्यक्ति जान्दाखेरि आजको दिनमा जुन चाहिँ जेबी दाजु पहिलाचोटि हामीसँग भेटघाट गर्दाखेरि हामीले मिनिमम वेजेसको कुरा गरेको थियो, त्यो जुन चाहिँ मुद्दा हो त्यो जातिको मुद्दा हो, यो पोलिटिकल एउटा माइलेज होइन, श्रमिकहरूलाई चलाएर भोट हाल्नुको लागि होइन, होइन। तर यो जुन चाहिँ उहाँहरूको अन्याय भएको छ होइन, यो मिनिमम वेजेस, यो पर्जापट्टा, धेरै यस्तो श्रमिकहरूको धेरै यस्तो कुराहरू छ, इस्युजहरू छ। यो इस्यु चाहिँ हाम्रो एचपीडब्ल्यू भन्दा ठुलो हो, जीएनएलएफ भन्दा ठुलो हो, अनि जेबी दाजु व्यक्ति भन्दा ठुलो हो। सो यही कारण म सबैजना जो एचपीडब्ल्यू को समर्थकहरू, हाम्रो पार्टीको समर्थकहरूलाई भन्नु चाहन्छु कि हामीले यो मुद्दाहरू बिर्सिनु हुँदैन। यो मुद्दाहरू हाम्रो जातिको हो, लाखौँ श्रमिकहरूको हो, यो निम्ति हो। यो पोलिटिकल मात्रै नभएर एउटा ह्युम्यानिटेरियन क्राइसिस भइरहेछ। यसको लागि हामी एउटा नयाँ टिम फर्म गरेर एचपीडब्ल्यू जेबी दाजु मात्रै होइन, एचपीडब्ल्यूमा धेरै हाम्रो दाजुभाइहरू खटिरहेको थियो, उहाँहरूसँगै एउटा नयाँ सोच विचार भएको एउटा लिडरसिप ल्याएर, अनि म पनि स्वयं त्यसमा एचपीडब्ल्यू एउटा वर्कर्सको ट्रेड युनियन यति इम्पोर्टेन्ट हो आजको दिन। एउटा गेट मिटिङ आन्दोलन मात्रै नगरेर एउटा सरकारसँग वार्ता राखेर, मालिक वर्गहरूसँग वार्ता राखेर होइन, उहाँहरूको यो जुन चाहिँ मिनिमम वेजेस चाहिँ हामी यसमा अटल रहन्छ, यसमा हामी खुन पसिना दिने। अनि तपाईँहरू सुर्ता गर्नु पर्दैन। मेरो दिदी दाजुभाइहरू जो चाहिँ आजको पानी झरीमा पनि तपाईँहरू कमान कमानमा काम गरिरहेको छ, तपाईँको निम्ति हामी जेबी दाजुलाई अगाडि बढाएको थियो, तर आज उहाँले यस्तो हामीलाई चोट पुर्यायो। तर हामी चाहिँ तपाईँहरूको निम्ति म स्वयं पनि अगाडि आएर तपाईँहरूको निम्तिको लागि म काम गर्छु। किनभने एचपिडब्ल्यूलाई जेबी दाजुलाई हामीले जब सपोर्ट गर्दै थियो, त्यसमा सपोर्टमा पैसा रुपियाँ पनि धेरै खर्च गर्यो हामीले आफ्नो पैसा रुपियाँ। तर हामीलाई लाग्थ्यो यो पैसा रुपियाँ खर्च गरेको पनि एउटा तपाईँहरूको निम्ति काम गरेको, एउटा पोलिटिकल काम गरेको होइन, एउटा भगवानको काम गरेको जस्तो लाग्यो। जहाँ अन्याय छ जीएनएलएफ पार्टी बोलेको हुनुपर्छ। सो तपाईँहरूलाई मन दुखेको छ, जस्तै आज पनि मलाई मन दुखेको छ। पार्टीमा एकजना जोड्दाखेरि हामीलाई खुसी लाग्छ, एउटा सानोभन्दा सानो व्यक्ति जाँदाखेरि मनमा त लाग्छ नि। तर हाम्रो मुद्दा हैन, हाम्रो श्रमिकहरूको जुन चाहिँ मुद्दा छ यो सबैभन्दा हाम्रो ठुलो हो। हाम्रो मन दुखेको छ, तर के चाहिँ हो, हामी तपाईँहरूको निम्ति हामी अघि बढ्नेछौँ। अनि एचपिडब्ल्यूको जति बाँकी पद अधिकारीहरूलाई म भन्नु चाहन्छु, जीएनएलएफको हाम्रो परिवारलाई भन्नु चाहन्छु, व्यक्तिभन्दा पार्टी ठुलो हो हैन। अनि हाम्रो यो पार्टी सबैजनाले यो पार्टी तुरिसक्यो, खत्तम भइसक्यो भन्ने पार्टी आजको दिन फेरि बलियो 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 हुँदै जाँदैछ। हाम्रो पार्टीको भविष्य राम्रो छ, किनभने आज हामीलाई जनताले पनि माया गरेर जनताले पनि अपनाएको छ। 10-12 वर्षपछि उहाँले सबै पार्टी चारेर आजको दिनमा हाम्रो पार्टीलाई माया गरेर हाम्रो काँधमा धेरै विश्वास र आशा राखेको छ। यो आशालाई मर्नु नदिउँ। अनि एकजना व्यक्ति जाँदाखेरि हामीलाई अफसोस लाग्छ, तर भोलिको दिन फेरि उठेर हामी गरिबभन्दा गरिबको लागि हामी काम गरिरहेको छौँ। यति नै भन्दै तपाईँहरूलाई शुभकामना कि जीएनएलएफ पार्टी सक्रिय हुँदैछ, दिन बाई दिन सक्रिय हुँदैछ। यसमा हामीले जे सोच विचार राखेको छ हाम्रो जातिको निम्ति, हाम्रो दार्जिलिङ पहाडको निम्ति, यो हामी कहिले पनि बिर्सिँदैनौँ। अनि कुनै मुद्दामा, कुनै पैसा रुपियाँमा हामी जीएनएलएफ पार्टी बिक्री हुँदैनौँ। धन्यवाद। Thank you.